नमस्कार, हेल्थ एन्ड को नेपाल युट्युब च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तो आज म तपाईहरूमाझ कुनै जानकारी लिएर आएको छैन। आज म तपाईहरूसँग एउटा प्रेरणादायक स्टोरी लिएर आएको छु, जसले हामीलाई केही गर्न र केही बन्न हौसला दिने गर्दछ। हो, आजको स्टोरी हो हामी सबैले मन पराउने र मिठो मिठो मानी खाने केएफसी हो, त्यही केएफसीको फाउन्डरको बारेमा। हरेकको जिन्दगीमा उतार चढाव त आउने गर्दछ, तर यस्तो उतार चढाव सायद कसैको जिन्दगीमा नहोला जस्तो केएफसीको फाउन्डरको जीवनमा भयो। तर पनि उनले आफ्नो जीवनमा यस्तो हुँदाहुँदै पनि आज विश्वमा चिनिन सफल भए भने के हामी पनि चाहने हो भने के केही गर्न सकिँदैन र? भर्खर 5 वर्षका मात्र के भएका थिए, उनको जीवनमा चोट लाग्न सुरु भयो कि 5 वर्षको उमेरमा उनले आफ्नो बाबा गुमाउनु पर्यो। बाबाको मृत्युपछि सबै जिम्मेवारी आफ्नो काँधमा लिएका उनले 16 वर्षको उमेरमा आफूले नचाहँदा नचाहँदै पनि स्कुल छोड्नु पर्यो। यो अन्तरालमा उनले कति जागिर गरे, तर कहीँबाट पनि सफलता मिलेन। जब उनी 17 वर्षका भएका थिए त्यो समयसम्म उनले 4वटा जागिर गरेर छोड्नु परेको थियो। 18 वर्षदेखि 22 वर्षसम्म उनले त्यहाँको रेलमा कन्ट्र्याक्टरको रूपमा काम गरे, तर त्यहाँबाट पनि उनलाई निस्कन पर्यो। त्यस्तै उनले आर्मीको लागि पनि ट्राई गरे, तर उनी त्यहाँ पनि सिलेक्ट हुन सकेनन्। फेरि कुनै इन्सुरेन्स कम्पनीमा सेल्सम्यानको रूपमा काम गरे, तर त्यहाँ पनि उनी सफल हुन सकेनन्। यात्रामा एक दुई ठक्कर त सबैको आउने गर्दछ, तर उनले हरेक पाइला पाइलामा ठक्कर खानु पर्यो। त्यति बेला परिवारको जिम्मेवार पनि त्यत्तिकै थियो। 19 वर्षकी उमेरमा उनी बाबा बने र अरू झन जिम्मेवारी थपियो। जुन समयमा जसको साथ चाहिएको थियो उसले दुःख पर्दा छोड्ने गर्दछ। उनको जीवनमा पनि यही नै भयो। 20 वर्षको उमेरमा उनको श्रीमतीले छोरी लिएर उनलाई छोडेर गइन्। चारैतिरबाट चोटै चोट खाएका उनले एउटा सानो रेस्टुरेन्टमा भाँडा माझ्ने र खाना बनाउने काम गर्न सुरु गरे। उनले आफ्नी श्रीमतीलाई फर्कन पनि धेरै आग्रह गरे, तर उनी आइनन्। काम गर्दा गर्दा उनको 65 एज भयो र उनले कामबाट अवकाश अर्थात् रिटायर पनि लिए। जब उनी रिटायर हुँदै थिए त्यति बेला उनलाई $105 मिलेको थियो र बाँकी जिन्दगी त्यसैमा गुजार्नु पर्ने थियो। तब उनलाई आफैदेखि धिक्कार लाग्न थालिसकेको थियो। उनको दिमागमा मात्र नकारात्मक कुराहरू आउने गर्दथे। एक दिन उनको दिमागमा यस्तो कुरा आयो, अब म यत्तिकै बसेर हुँदैन, केही गर्नुपर्छ र मैले यस्तो गर्नुपर्छ जो अरूभन्दा बेग्लै। उनलाई खाना बनाउन आउने थियो र उनले आफूलाई मिलेको $160बाट $87 केही चिकन लिएर आए र त्यही चिकनमध्ये केही चिकनलाई उनले आफ्नै तरिकाले फ्राई गरे। यसरी फ्राई गरेको चिकनलाई लिएर उनी हरेकको घर घरमा पुगे र बेच्न थाले। कतिले मन पराए, कतिले नराम्रो पनि भने, तर उनी आफ्नो काम कहिले रोकेनन् र उनले 67 वर्षको उमेरमा सुरु गरेको यो काम जब उनी 88 वर्षका भए तब उनले केएफसी नाम दिएर केएफसीको फाउन्डरको रूपमा बने मिस्टर कोलोनेल स्यान्डर्स। साथीहो, कस्तो लाग्यो आजको भिडियो र यो भिडियोबाट तपाईले के सिक्नुभयो? पक्कै पनि जो कोहीलाई पनि केही गर्ने चाहना मनबाट हुन्छ भने त्यसलाई न समयले रोक्न सक्छ, न उमेरले, न त पैसाले नै रोक्न सक्छ। मात्र चाहना हुनुपर्दछ। केही गर्ने र केही बन्ने चाहना छ भने तपाई त्यो पक्कै बनेर छोड्नुहुनेछ। तर आफ्नो चाहना कहिल्यै मार्नु हुँदैन र आफ्नो प्रयास कहिल्यै रोक्नु हुँदैन। साथीहो, कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला।
र यो भिडियो सुनिसकेपछि तपाईलाई लागेको कुरा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी र अर्को विषयवस्तुको साथ तपाईमाझ उपस्थित हुनेछु। अर्को भिडियोमा अर्को जानकारी हेर्न नबिर्सनुहोला। हस्त धन्यवाद, शुभ दिन।